सम्पूर्ण कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी केही त्यस्ता तपाईहरुको मनमा रहेका तपाईहरुलाई डाउट लागेका कुराहरूको बारेमा छलफल गर्दैछौँ। पहिलेका वर्षहरूमा एउटा ट्रेन्ड चल्थ्यो, ठ्याक्कै एसी आउनुभन्दा एक डेढ महिना पहिलानिर चाहिँ अबदेखि एसी हुन्न, अहिलेको वर्ष एसी हुन्न भनेर विभिन्न खबरहरू आउँथे। तर विक्रमसम्म 2082 मा त विक्रमसम्म 2082 सुरु हुँदा हुँदै नै त्यस्ता खबरहरू आएका छन्। विभिन्न कुराहरूमा चाहिँ विद्यार्थीहरू अन्यलमा परेको मैले पाएको छु। त्यसैले आजको यो भिडियो बनाउँदैछु। धेरै विद्यार्थीहरूले मलाई सोध्नु भएको छ कि अब एसी हुन्न, अब चाहिँ हाम्रो एनजी सिस्टम हुन्छ कि नै, अनि स्कुलमा हुने हो कि एसी अरू केन्द्रमा हुने हो, यो विभिन्न कुराहरूको बारेमा मलाई सोध्नु भएको थियो। त्यसैले आजको यो भिडियो बनाउँदैछु। र भिडियोको सुरुमा तपाईँले भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि यहाँबाट सम्पूर्ण एक वर्षभरि म तपाईँको क्लास 10 को भिडियोहरू बनाइराख्नेछु। अब हामी विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला यो एसी परीक्षा नहुने भन्ने कुरा कसरी आयो त? यो एसी परीक्षा नहुने भन्ने कुरा आउन थालेको धेरै वर्ष भइसक्यो, तर सधैँका वर्षहरूमा एसी परीक्षा भएको छ, तपाईँलाई आफूलाई अवगत नै छ। तर यस वर्ष कसरी भयो भन्ने कुरा आउँछ। यस वर्ष जस्तो पहिलेको वर्षहरू नियम आउन्न थियो तर पनि हल्ला चल्थ्यो, तर अहिले एउटा नयाँ नियम ल्याइएको छ जुन यतिका वर्षसम्म चाहिँ एसी परीक्षा सङ्घीय रूपमा अर्थात् नेपाल सरकार, सिङ्गो नेपाल सरकारले सञ्चालन गरिरहेको थियो, जुन त्यो अधिकार थियो त्यो अधिकारलाई अब प्रदेशहरूमा बाँडफाँड गरिएको छ। अर्थात् जुन 7वटा प्रदेश छ नेपालहरूले, अब उनीहरूले आफ्नो प्रदेशको हकमा एसी परीक्षा लिन पाउँछन्। पहिलेका वर्षहरूमा पनि सङ्घीय रूपमा एसी भए पनि प्रदेश अनुसार क्वेसनहरू फरक आउँथ्यो, सबै 7वटा प्रदेशको 7वटा क्वेसन आउँथ्यो। तर अहिलेको वर्ष पनि जुन पहिले त्यो सरकारलाई थियो नेपाल सरकारलाई, त्यसलाई जुन हाम्रो प्रदेशमा चाहिँ बाँडफाँड गरिएको छ र त्यो प्रदेश अनुसार क्वेसन फरक हुन्छन् भनेपछि तपाईँहरूले एसी दिने मान्छेलाई केही पनि फरक पनि आउँदैन। जो एसी लिने निकाय छ नि हाम्रो नेपाल सरकार, त्यसले चाहिँ आफ्नो अधिकार प्रदेशलाई दिएको छ। तर जो हामी एसी दिने विद्यार्थीहरू छौँ उहाँहरूलाई केही पनि समस्या आउन्न अथवा पहिलेभन्दा कुनै पनि परिवर्तन आउँदैन। पहिले जसरी दिनुहुन्थ्यो तपाईँको दाइ दिदीहरूले जसरी दिनुभयो त्यसरी नै तपाईँले एसी परीक्षा दिनुपर्छ। अरू केन्द्र नै तोकिन्छ तपाईँहरूको एसी परीक्षाको लागि, आफ्नो विद्यालयमा हुन्न, त्यो कुरा ढुक्क रहनु होला। र अब कुरा आउँछ एनजी सिस्टमको। एनजी सिस्टम तपाईँको यस वर्ष पनि छ। यस वर्ष पनि तपाईँको दुईवटा सब्जेक्ट लाग्छ भने तपाईँले आफूले चाहिँ पूरक परीक्षा दिन पाउनुहुन्छ र त्यसभन्दा बढी लाग्छ भने तपाईँले चाहिँ पूरक परीक्षा पनि दिन पाउनुहुन्न र एउटा सब्जेक्टमा पनि तपाईँको एनजी आउँछ अथवा 35% अर्थात् 27 नम्बरभन्दा कम तपाईँको नम्बर आउँछ भने त्यति बेला तपाईँको एनजी लाग्छ। चाहे एउटा विषय लागोस्, चाहे दुईवटा, चाहे तिनवटा, जतिवटा लागे पनि तपाईँको एनजी आउँछ। र त्यो पूरक परीक्षाको लागि जम्मा दुईवटा तपाईँले चाहिँ पूरक दिन पाउनुहुन्छ, दुईवटाभन्दा बढीको पूरक दिन पाउनुहुन्न। र तपाईँहरूको लागि एकदमै खुसीको अनि महत्त्वपूर्ण कुरा भनेको तपाईँको पास नम्बर खासमा कति हो त? पास मार्क्स तपाईँको जम्मा 27 नम्बर हो है त। 35% भन्छ, 75 को 35% भनेको 26.5 समथिङ त्यस्तै आउँछ। तर तपाईँको 27 आयो भने तपाईँ पास हुनुहुन्छ। तर एउटा यहाँनिर चाहिँ एउटा कुरा आउँछ, जब तपाईँ त्यसभन्दा कम नम्बर ल्याए पनि पास हुने सम्भावना छ। विशेष गरी एनइबीले लिने एक्जामहरूमा तपाईँको 22+ नम्बर आउँछ भने, तपाईँको 22, 23, 24 नम्बर आउँछ भने तपाईँ पास हुनुहुन्छ। तर त्यसको लागि तपाईँले केही कन्डिसनहरू चाहिँ आफूले चाहिँ पुरा गरेको हुनुपर्छ, केही क्राइटेरियाहरू तपाईँले मिट गरेको हुनुपर्छ। जस्तै तपाईँको ल मान्नुहोस् तपाईँ परीक्षा दिन जानुभयो, 22-23 नम्बरमा आएर अड्किनु भयो अथवा तपाईँ फेल हुनुभयो, त्यस्तो अवस्थामा तपाईँले अरू कुनै क्वेसन एटेन्ड गर्नुभएको छ, ल मान्नुहोस् 22 नम्बरकै लेखेर आउनु भएको छ त तपाईँ पास हुनुहुन्न। र मान्नुहोस् तपाईँको 30, 35, 40 नम्बर क्वेसन लेख्नु भएको छ, अब त्यति लेख्दा 22 नम्बर आयो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पास हुनुहुन्छ। किनकि तपाईँलाई पास गराइन्छ त्यो 4-5 नम्बर थपेर। अरूमा चाहिँ त्यो तपाईँले लेख्ने प्रयास गर्नुभएको छ, बिग्रेको छ केही छैन, तर लेख्ने प्रयास गर्नुभएको छ भने त्यसमा 0.5 0.5 थपेर भए पनि तपाईँलाई 27 नम्बरमा पुर्याइन्छ। यो कुरा तपाईँलाई एसी परीक्षा दिने समयमा तपाईँको स्कुलमा चाहिँ पहिल्यै भन्नुहुनेछ। अब अहिले चाहिँ यति छिटो कसैले पनि भन्ने छैन, र मैले तपाईँलाई जानकारी दिएँ, तपाईँ आफू चाहिँ यसबाट अब इन्फर्म रहनुहोस् भनेर। र अब अर्को इम्पोर्टेन्ट कुरा भनेको, र अन्त्यमा तपाईँलाई यति भन्न चाहन्छु, मेहनत बिना केही पनि छैन। तपाईँले मेहनत गर्नुपर्छ होइन, त्यो मेहनतको फल अब जस्तो आउला त्यो छोडिदिनुहोस् होइन, तपाईँले कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, जे होला त्यो रिजल्टमा देखिनेछ। र तपाईँलाई अन्तिममा म एकचोटि एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ यस वर्ष एसी परीक्षा दिँदै हुनुहुन्छ, तपाईँले राम्रो नम्बर ल्याउन चाहनुहुन्छ भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नै पर्छ, किनकि यहाँबाट हामी वर्षैभरि तपाईँको भिडियोहरू ल्याइराख्नेछौँ। अन्य सब्जेक्टहरूको पनि भिडियोहरू ल्याएको छु मैले, मोडल क्वेसनहरू ल्याएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र यो युट्युब च्यानलमा त होइन, यो मास्टर साहेब विधान गैरी भन्ने युट्युब च्यानलबाट अहिले भिडियो हेर्दै हुनुहुन्छ। अर्को मेरो मास्टर साहेब एसी टोली भन्ने छ, यो दुईवटा युट्युब च्यानलबाट मैले वर्षैभरि भिडियो ल्याउने छु एसीको लागि। त्यसैले तपाईँले यो दुईवटै च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यी दुईवटै च्यानलबाट कहिले कसबाट कहिले कसबाट भिडियोहरू आइराख्नेछ, त्यसैले यो दुईटै च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिनुहोस्। र केही त्यस्तो तपाईँले अझै हामीसँग सोध्नुपर्ने छ भने यो मेरो फेसबुक प्रोफाइल हो, विधान गैरी भनेर फेसबुकमा सर्च गर्नुहोस्, त्यहीँबाट मलाई भेटाउनु हुनेछ। केही जानकारी छ त्यस्तो भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, निसङ्कोच, कुनै डर मान्नुपर्ने कुरा छैन। तपाईँले केही त्यस्तो जानकारी, कुनै त्यस्तो समस्या आयो भने मलाई सोध्न सक्नुहुन्छ। यो मैले भने मेरो फेसबुक प्रोफाइल हो, विधान गैरी भनेर फेसबुकमा सर्च गर्नुहोस्, त्यहाँ मलाई फलो गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु।